आज बजार के होला दाइ आज?
माइनस देखिरहेको छ अहिले त 28 पोइन्टले झरेको छ होइन।
हजुर,
माइनस छ तर अलिकति त फर्किन्छ अहिले।
2 बजेपछि मात्र फर्किन्छ क्या है?
हजुर,
यो एमएलबिएल कस्तो छ सर?
राम्रै छ, कारोबार राम्रै भएको छ। कति भयो कारोबार?
4.18 भयो।
हजुर,
भोल्युम त आइरहेछ अहिले है।
भल्युम पनि छ, बायर पनि छ, सबैलाई प्रफिट पनि छ। त्यो प्रफिटले गर्दा वात वातै किन्दैछन्। अलिकति सेलर पनि नक्कली छन्, सबै टपमा छ।
हजुर,
तपाईँकोमा होला नि? ए तपाईँहरूको टिकटक पनि छैन?
यो राजाको इस्युले गर्दाखेरि पनि मार्केट झऱ्यो कि क्या हो दाइ?
ए अलिअलि त्यस्तै छ, तर यो मौका हो तपाईँको। मार्केट अलिअलि फर्किन थालेको छ है साथीहरू।
लो क्यापहरू अहिले चल्दैन क्या हो यो अहिले?
चल्दा लो क्याप नै चल्ने हो बाबु, नचल्दा केही चल्ने होइन।
त्यो पनि हो है दाइ। ल दाइ, अहिले पछि जोइन हुन्छु म है दाइ।
सर, यो जिएचएल पनि तपाईँकै हो?
मेरो होइन, फर्किरहेछ राम्रै। 25 पोइन्टमा आयो।
हेलो, नमस्ते दाइ।
नमस्ते हजुर।
दाइ, हजुरको त्यो तिनवटा सूत्र फेल खायो नि दाइ यार।
तेल खाइसक्यो?
हजुर, हजुरको एमएलबिएल लो क्याप होइन नि त। हजुर, एउटा खेलाडी हुन पर्यो, नेटवर्क सबैभन्दा बढी हुन पर्यो, अनि लो क्याप हुन पर्यो कि अल्ट्रा लो क्याप हुन पर्यो भन्नुहुन्थ्यो त,
हजुर
होइन र?
हजुर।
कि म गलत भएँ सर?
होइन, अहिले कहिलेकाहीँ के हुन्छ भने आफ्नो सपोर्ट गर्नको लागि कहिलेकाहीँ मिड क्यापलाई पनि चलाइदिनु पर्छ कि कहिलेकाहीँ त्यस्तो कुरा।
हजुर। अब मैले त्यही बुझेँ। हजुरप्रति मेरो धेरै रेस्पेक्ट छ दाइ, होइन? हजुरबाटै सिकेँ मैले सबै कुरा, होइन? अनि दाइ, एउटा क्वेसन सोध्छु, नराम्रो नमान्नु है।
हजुर।
एउटा क्वेसन सोध्छु, हजुरले जुन त्यो हिजो पोस्ट गर्नुभएको थियो नि त्यो मर्जरको बारेमा, मैले उहाँ जिआरडिएलको हेड अफिसमा नि बुझेको थिएँ, मेरो त्यहाँ साथी थियो, त्यो त कुनै हामीले पोस्ट गरेको छैनौँ हामीले भनेर भनिरहेको थियो त।
सिओलाई फोन गर्नुहोस् नि त।
अनि उसको तिनीहरूको वेबसाइटमा केही छैन, हजुरको उस पनि हल्का त्यो अलि त्यो हजुरको हुन्छ नि त्यो पोस्ट पनि हल्का त्यो अलि नमिलेको नमिलेको जस्तो देखिन्छ, पुरा डेट छैन केही छैन, सबै अलि लोगोहरू।
मिल्थ्यो भने मिलाउने मान्छेलाई त अगर मलाई लेख्नु पर्यो भने त मेरो त शुद्ध हुन्छ होला नि यार, होइन?
हजुर, त्यही कुरा हो त। मैले फोन गरेँ, मसँग अडियो कल पनि छ रेकर्डिङ दाइ, हजुरलाई पठाइदिनु है, म हजुरको फेरि मेसेजमा पठाइदिन्छु।
मलाई पर्दैन बाबु, मैले मेरो फेसबुकबाट राखेको छु भने त्यो आधिकारिक नभए मैले राख्नै सक्दिनँ नि बाबु, अलिकति सोच्नु पर्यो नि।
हजुर हजुर हजुर, त्यही त भने मैले त्यही हजुरलाई एकचोटि मात्र सोधेँ।
साइबर क्राइम होइन
हजुर हजुर।
भनेपछि मैले राखेको हो भने आधिकारिक नै हो भनेर बुझ्नु पर्यो कि त्यसलाई।
अब हजुरले भनेको सही होला, तर उता कम्पनीबाट फेरि केही त्यस्तो केही निकालेको छैन।
तिमीले कुन चाहिँ तल्लोको स्टाफसँग सोधे होला, माथि सिओसँग कुरा हो न, सिओसँग
सिओसँग होइन, मैले चाहिँ सूचना अधिकृत इन्फर्मेसन अफिसरसँग सोधेँ हो, के नाम थियो त्यहीँ साइडमा।
सिओले साइन गरेको छ नि त्यहाँ, सिओलाई सोध्नु पर्यो के बाबु है।
होइन, तर हामीले कुरा गर्दा त इन्फर्मेसन अफिसरसँग सोधिन्छ नि जे कुरा पनि, बाहिरको व्यक्तिले त।
अब मैले के भन्नु यसमा, तिमीलाई के मैले भन्नु सक्छु ल भन त, के भन्नु अब?
होइन, मैले सोधेको थिएँ, मसँग मैले त्यो भोइस पनि रेकर्डिङ गरेको थिएँ, मैले उहाँलाई सोधेको थिएँ, मैले भोइस रेकर्डिङ गर्छु है सर भनेर सोधेको थिएँ, ल हुन्छ भन्नु गर्नु न भन्नुभयो, अनि मैले गरेको थिएँ। अनि उहाँले चाहिँ त्यस्तो मर्जरको कुरा नि केही होइन, हामीलाई त्यति बेला मर्जरको चाहिँ केही छैन अहिले, त्यो चाहिँ मर्जर हुने त्यो पिएफएलसँग चाहिँ होइन भन्नुभएको थियो, होइन? त्यो चाहिँ भन्नुभएको थियो, त्यो चाहिँ मर्जर चाहिँ हाम्रो अलि यहाँ केही भएन, कुरै भएन, मर्जर पिएफएलसँग कुरै भएन। तर हिजो जुन फेसबुकमा हजुरहरूले पोस्ट देख्नुभयो, त्यो उहाँले पोस्ट गर्यो, त्यो चाहिँ हाम्रो कम्पनीले होइन, अब उहाँले के गर्ने हाम्रो थाहा, मलाई थाहा भएन, तर हाम्रो कम्पनीबाट कुनै त्यस्तो इस्यु चाहिँ भएन, त्यति चाहिँ भन्नुभएको थियो।
थाहा भएन भनेर भन्नुभएको छ नि त। तपाईँको सिइओ त्यहाँ साइन छ, सिइओलाई गएर सोध्नुहोस् कि त्यहाँ जुन साइन छ उहाँको हो कि होइन भनेर पनि त भन्नु पर्थ्यो नि।
अब हामी त्यति अब जे अब हाम्रो इन्फर्मेसन अफिसमा मात्र गइयो सर दाइ।
हस्,
हस् दाइ, thank you.
Thank you.
Hello, नमस्कार दाई।
नमस्कार हजुर।
हजुर, अनि यो हाम्रो सिन्धु के हुँदैछ त सर? अब त्यो अहिले चाहिँ एभरेजिङ गर्ने टाइम हो कि?
मौका पाइरहेको छ, ठिक छ, मौका हो,
हजुर, मौका पाइरहेको हो। ए, मैले चाहिँ 1311 कि कतिमा किनेको थिएँ कि, अनि त्यही भएर यसलाई एभरेजिङ गर्ने टाइम हो कि सेल गर्ने टाइम हो कि के हो भनेर।
मौका पाएको हो। अब के गर्ने, त्यो मौकाको सदुपयोग गर्ने कि के गर्ने त्यो आफ्नो हातमा हो नि, होइन?
ए हस् हस् हस्, thank you दाई।
हेलो नमस्ते।
नमस्ते।
अब तपाईँ सिन्धुमा फर्केर आउनुहुन्छ कि हुन्न त्यो मात्र जनता जान्न चाहन्छ।
म सिन्धुमा अलरेडी छु मेरो बाबा।
ए, हुनुहुन्न, तपाईँ त कहाँ हुनुहुन्छ? सबै तपाईँको सबै सेल भइसक्यो।
हो र? मेरो बारेमा म भन्दा हजुरलाई बढी थाहा छ भने त मैले के भन्नु र?
हो भनेको तपाईँले सबै सेल हानिसक्नुभयो। अस्ति पनि सेल हान्नुभयो तपाईँले 1138मा किन्नु भएको थियो अनि फेरि बेच्नुभयो। तपाईँ त हुनुहुन्न त्यसमा।
तपाईँलाई त्यस्तो लाग्छ भने फेरि तपाईँ आफ्नो डिसिजन लिनुहोस्, तर मलाई त जहाँसम्म मेरो टिएमएसमा देखाउँछ अहिले कति छ हेरौँ है, एउटै टिएमएसमा 4,66,772 किता देखाइरहेको छ।
के भन्छ हजुरले त अनि एमएलबिएल किनेको देखिरहेको छ त।
ल यो हेर्नुहोस्, देखिन्छ?
अन्त आँखा अलिक कमजोरी छ।
देखिरहेछ? देखिएछ?
खास तपाईँ हजुरको 72 होइन, 72बाट अरू कुन कुन छ? मैले त 72 मात्र फलो गरिरहेको थिएँ।
आफै निकाल्नुहोस् नि, एकदम खोजी जस्ता जस्तै काम।
त्यही भने खोइ के हो के हो, म त कन्फ्युजन भएँ भने बहुत।
यो हाम्रो धरानतिर अलिकति एउटा कहावत छ, बाँदर बढी जाने भयो भने ड्यास चापेर मर्छ, त्यस्तै।
अँ लाग्छ। तर सिन्धुको चाहिँ 72बाट चाहिँ सेल आएको थियो अस्ति भर्खरै, अनि त्यही भएर भने।
ठिक छ हजुर। हो, तपाईँलाई जे बिलिभ गर्न मन छ, विश्वासमाथि कसैको आघात त पुर्याउन सक्दैनौँ नि हामी, होइन? तपाईँलाई जे र जे सुन्न मन छ त्यही गर्नुहोस्।
खै के हो।
हामीले त के होइन, मैले त के किन्दाखेरि किने भनिदिन्छु, बेच्दाखेरि बेचे भनिदिन्छु, मलाई त फरक पर्दैन।
होइन होइन,
जसलाई फरक
मैले बुझ्न मात्र खोजा हो, फरक त हामीलाई नि पर्दैन कि।
बोल मैले बुझ्न तपाईँले खोज्दा मैले आन्सर दिँदा होइन तपाईँले त सेल गरिदिनु भएको छ, अब आउनुहुन्छ कि आउनुहुन्न भन्नुहोस् भनेर सोध्दै हुनुहुन्छ। अब मैले के भन्ने
अनि मैले त्यही हेरेको थिएँ, सिन्धुको हेरेको थिएँ, अनि म्याक्सिमम् चाहिँ 72बाट सेल भएको देखाएको थियो नि त, त्यही भएर भने हो।
हजुर? अब के हेर्नुहुन्छ, कहाँबाट हेर्नुहुन्छ त्यो मलाई जानकारी भएन।
हस्।
हस्,
दाजु नमस्कार।
नमस्कार।
अनि दाजु यो जोशीमा त यो धेरै फसियो। हजुरको एउटा हाइड्रोमा मात्र छ भन्न, त्यही हाइड्रो किनेर बसेको, डग्न चल्न कोही पाइएन।
हो र
हो,
के गर्ने त, मैले त भनेकै छु म 4-5 महिनापछि
580-90 पुऱ्याइदिनु भयो भने पनि यसो साउबाट यसो एक्जिट भएर हजुरको फेरि अर्को सेक्टरतिर सिफ्ट होला भनेको, त्यो पनि कतै पाइएन। यसो हजुरले थोरै पुस गरिदिनु हो भने हामीलाई सजिलो हुन्थ्यो भनेको।
मैले अब यस्तो मार्केट कन्टिन्युस झरेको छ है,
हजुर हजुर,
कहाँ कहाँ के के पुस गर्ने हजुर? पैसा त
हजुरले त झन् झरेकै बेला त माथि चढाइदिनेछ भन्ने आशले त हो नि किनेको, अरू स्क्रिप्ट झर्दा पनि हजुरको झर्दैन भन्ने आशले हो नि त किनेको।
त्यस्तो हुन्न यार, त्यस्तो
त्यस्तो त देखेरै हो हजुरको स्क्रिप्टहरू।
त्यस्तो हुन्न।
फाइनेन्स सारा के अरे नेप्से गर्दा पनि हजुरले फाइनेन्स उचालेर के अरे नेप्सेलाई उचालिदिनु भएको, अब के नहुने नि एउटा स्क्रिप्ट चलाउनलाई त। हस् ल, यसो हेरिदिनु दाजु त्यसमा।
हस् हजुर, हस्,
दाइ अब यो मार्केट के होला दाइ? यो तलको तलै बसेला कि अल टाइम हाई ब्रेक पनि गर्छ दाइ?
गर्छ नि बाबा, गर्छ, किन टेन्सन नगरे।
तल गयो कतिसम्म जान्छ दाइ?
तल जाँदैन, यही हो तल भनेको, यही हो, यही 2700 तल हो।
2700 नै तल हो। अब स्क्रिप्टको बारेमा त के कुरा गर्नु, सबै थाहा छँदैछ। कहाँबाट किनिरहेछ, कहाँबाट बेचिरहेछ। यो के?
हेलो दाइ नमस्कार।
नमस्कार हजुर। जितेनजीले मुड गर्दै हुनुहुन्छ त।
दाइ आज सिन्धु पर्चेस गरेर अनि राइट खान मिल्छ कि मिल्दैन?
राइट कहाँ अहिले बुक क्लोज आएको छैन राइटको आयो छैन नि, छैन छैन। अहिले राइट खान मिल्छ,
मिल्छ?
मिल्छ मिल्छ। 33 पोइन्ट खस्क्यो है बजार। अझ कुनै एउटा स्क्रिप्टमा सर्किट लाग्न सक्छ कि सक्दैन? पोलिङ गरौँ त साथीहरू।
हजुर नमस्ते। हजुर,
नमस्ते हजुर।
हजुरको अफिस कुन हो?
मेरो अफिस स्मार्ट डोर्स भन्ने छ, तपाईँको गुगलमा जानुभयो भने गुगल बाबाले मेरो अफिससम्म ल्याइदिन्छ।
कुन अफिस रे एकचोटि फेरि भनिदिनु।
Smart doors.
Smart doors.
हजुर।
अनि के यो उनै हो त्यहाँ? अब अलिकति मलाई चाहिँ यहाँ सबैजनाले धेरै बुझे जस्तो लाग्यो, आफूलाई चाहिँ अलिक धेरै अलिअलि सिक्नु यसो दाइसँग यसो नलेज लिन मन थियो, के हुन्छ लिन पाइन्छ आयो भने?
मसँग त डाइरेक्ट नलेज लिन पाइँदैन, तपाईँलाई केही सहयोग चाहियो भने मेरो केटाहरूले सहयोग गरिदेला, बुझाइदेला।
स्मार्ट डोर्स भन्ने हो?
हजुर
कहाँ छ यो हजुरको? गुगलमा छ होला, छन् त सबै एड्रेसहरू है। हजुर हस्, धन्यवाद।
धन्यवाद।
दाजु जय सियाराम।
जय सियाराम।
दाजु यो एमएलबिएल के होला? एमएलबिएल उठाउँदा ठिक होला कि नउठाउँदा ठिक होला कि के गर्दा ठिक होला? अहिले त्यसमा राम्रो चाम छ जस्तो लाग्यो।
काम त छ, काम नभएको होइन। अब कतिसम्म पुग्न सक्छ?
ए अनि भनेपछि यसको पछि लाग्दा होला
म यो कति
सर?
4,56,000, आज 10 लाखको पनि रेकर्ड भइसक्यो।
कतिसम्म पुग्न सक्छ भन्नुभएको थियो?
कतिसम्म पुग्न सक्छ त्यो समयले बताउला हजुर।
हेलो।
हजुर नमस्कार हजुर।
सिन्धु ओह्रालै लाग्ने हो कि उकालो पनि लाग्छ अलिअलि?
उकालो लाग्छ किन लाग्दैन हजुर?
लाग्छ।
मार्केट 32 पोइन्ट खस्किएको छ, बुझ्नु पर्यो अलिकति है।
त्यही त के, हामीलाई त फेरि के हो के हो। हस् सर।
33 पोइन्ट।
दाइ नमस्कार।
नमस्कार।
दाइ यो एमएलबिएल बाई गर्दा होला सर?
मैले कसरी भन्ने, बाई गर्दा हुन्छ हुँदैन,
होइन, यसमा अब मार्केटमा पनि एकदम राम्रो भोल्युममा कारोबार भइरहेछ अनि दाइ हुनुहुन्छ भन्ने पनि सुनियो, के गर्ने सर दाइ?
तर त्यति मैले किनेको छु।
हस् त दाइ।
तर एमएलपीले बढाउँछ होला हौ, बढाउनु पर्ने त।
हो, आज जबरजस्त ठोकेको छ दाइलाई 38,000को दुई सर्ट।
नमस्ते दाइ।
नमस्ते हजुर।
दाइ यो बुल आउनुभन्दा पहिला बियर आइसक्यो के हो मार्केट के छ यो?
त्यही त, यसले मौका दिइरहेछ बजारले। जो जो छुटेका छन्, जो जो साथीहरूलाई गाह्रो साह्रो भएको छ तिनीहरू आइहाल्नुहोस्, किनिहाल्नुहोस् भनेर मौका दिएको।
अनि दाइ यो एकैचोटि 2900बाट 2700 झरेछ, यो मार्केट के भइरहेछ?
केही फरक पर्दैन, अब फेरि 2900 पनि जाला, 3200 पनि जाला, होइन?
अनि दाइ यो सिन्धुको राइट सेयर आएछ त्यही भएर डाउन भइरहेछ कि के हो?
होइन, राइट साइडको बुक क्लोज भएको छैन।
अनि सर जिआरडिबिएलको बारेमा केही भनिदिनु न।
हजुर,
जिआरडिबिएलको बारेमा केही भनिदिनु न,
एकदम राम्रो छ
किन्दा राम्रो हुन्छ।
पक्कै पनि।
ल thank you दाइ।
नमस्कार दाइ।
नमस्कार हजुर।
दाइ यो प्यानिक गराएर चाहिँ सुपर बुलमा लानलाई तल झारे हो कि यो तल झर्न लाग्यो कि के हो दाइ, यो तपाईँले भनिदिनु पर्यो।
प्यानिक गराएर सुपर बोलमा जाने जस्तो देखियो कि
होइन दाइ, यो भन्दा अगाडि पनि तपाईँले त्यो जुन 1600बाट तल झरेको थियो नि दाइ, त्यतिखेर पनि मैले तपाईँको इन्टरभ्यू हेरेको थियो, त्यहाँ चाहिँ के भन्नुभएको थियो नि तपाईँले, यो प्यानिक गराएर चाहिँ मार्केट माथि लान लाग्यो हो, यो हामी बेच्दैनौँ। अनि त्यतिखेर आन्दोलन पनि हल्का केही भएछ, त्यसपछि फेरि माथि गएको थियो मार्केट चाहिँ। न त्यस्तै हो कि न साँच्ची नै झरे हो कि के हो के हो, बुझ्नै गाह्रो भइरहेको दाइ।
माथि माथि जान्छ है,
यो लेभलमा होल्ड गर्दा हुन्छ नि दाइ?
एकदम मजाले।
हवस्, thank you दाइ।
होल्ड मात्र होइन, बाई पनि गर्दा हुन्छ।
हवस् दाइ, thank you.
कति किताब भयो?
नमस्ते दाई।
नमस्ते हजुर।
सुन्नु न, यो जिआरडिबिएल चाहिँ किन यसरी तल आएको हो? न्युजले हो त?
यो हल्ला पिएफएल को हल्ला गरेर पिएफएल का साथीहरूले डम्प गर्न, पम्प एन्ड डम्प
ए त्यसलाई जस राखिराख्दा हुन्छ है दाई?
एकदम किन्दा हुन्छ, यस्तो मौका पाएको छ।
अनि सबैले त फेरि दाई नै निस्किसक्नुभयो, अब नजानुहोस् नजानुहोस् भन्ने हल्ला गरिरहेछन् नि त।
दाइसँग डाइरेक्ट सोद्धा भइहाल्यो नि, होइन?
हजुरसँग चाहिँ छन चाहिँ छ सर?
मसँग कति छ कति छ,
हाँसी हाँसी भन्नुभएको छ कि उल्टो हो?
म सबै कुरा हाँसेर नै बोल्छु, मलाई उल्टो बोल्न आउँदैन।
होइन, नभए त एनएफएसमा पनि अलिकति धोका खाएकै हो, अनि अलिक डर लाग्ने रहेछ कि।
एनएफएसमा पक्कै धोका खाएको, किनभने सबैको रिपोर्ट त्यस्तै आयो, मजबुरीमा निस्किनु पर्यो, नत्र एनएफएसमा यो बुल त निस्किने थिएनौँ। तर
ए त्यसो भए दाइ ढुक्क भएर जिआरडिबीलाई ढुक्क भएर राख्दा हुन्छ। हस् हस्, thank you.
Thank you.
Hello.
बोल्नुहोस् न हजुर।
सर नमस्कार, यो मुक्तिनाथ विकास ब्याङ्क के होला है सर?
मिड क्याप हो, मिड टु हाई क्यापभित्र हो, सो सेलै गर्दा राम्रो हुन्छ हजुर।
त्यसले गर्दा राम्रो हुन्छ है। कुन उठाउने होला त्यो सेल गरेर भन्नु न।
अब हामी त लो क्याप नै भन्छौँ, हजुरलाई कुन मनपर्छ?
लो क्याप हो।
हजुर हजुर
ए, त्यसो भए यो मुक्तिनाथ अहिले सेल गर्दा चाहिँ ठिक होला।
हजुर।
हस् सर, धन्यवाद।
हजुर सर नमस्कार।
नमस्कार हजुर।
ए अहिले मार्केट किन यस्तो घटिराखेको होला?
यो मान्छेहरू यो आन्दोलन सान्दोलन चलिरहेछ, देशको अवस्था यस्तो छ।
सियाराम,
अब कति जति मार्केटले अब चलेला सर,
जय सियाराम।
हजुर,
कति जति नबढ्ला, अब कति समयसम्म कुर्नु पर्ला हामीले?
अब बढ्छ हजुर, कुर्नु पर्दैन त्यस्तो लाग्छ।
खै मेरो त सबै स्टक घटिराखेको छ सर, सबैमा रातो मात्र आएको छ, के गर्नु गर्नु?
मार्केटमा त्यो 30 पोइन्टले घट्दा रातो नभए हरियो कहाँबाट हुन्छ होइन?
हो नि, म अहिले किनेको स्टक त सब घटेको छ कि सर, के गर्नु?
मैले पनि किनेको भनेर त के गर्ने,
यो उपकार हेरिदिनु न सर, यो उपकार के गर्दा ठिक होला?
उपकार, म माथि उपकार गर्नुहोस् कि म माथि कुनै उपकार नगर्नुहोस्।
नै होइन, स्टक हेरिदिनु भनेको मैले हजुरलाई।
बाप रे बाप, 3700 दाम छ, झ्याप्पै दिइहाल्नुहोस् नि। के सोच्नु,
त्यो त सर, तर मेरो WSSC 4002 छ।
बधाई छ तपाईँलाई त्यसो भए।
किन सर?
बधाई नै भन्नु पऱ्यो नि त, अब के भन्नु त।
घटेको देखेर बधाई छ भन्नुभएको कि के भन्नुभएको?
4000मा किन्नु भएको भनेर बधाई दिएको, अरू त के भन्नु र।
ए हजुर, लो क्यापतिरै हुनुहुन्छ सर, हाई क्यापतिर आउनुहुन्न हजुर?
आएर के गर्नु र, नोक्सान हुन्छ
त्यो त हो।
होइन।
हो त्यो त। क्लासहरू दिने ओर्ने पनि गर्नुहुन्छ हजुरले सेयरको?
हजुर,
क्लासहरू पढाउने अनि त्यो टेक्निकल हुन्छ नि, टेक्निकल क्लासहरू दिने हो, त्यो पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ नि हजुरले?
आफै आउँदैन, मैले के पढाउनु,
के नआउनु, हजुरलाई त सबै आइहाल्छ नि।
मलाई आउँदैन।
आइहाल। यो सिन्धु चाहिँ कति समय कुर्नु पर्ला नि सर?
कुर्नु त्यस्तो पर्छ जस्तो लाग्दैन, हेरौँ let's see.
तर मार्केट यो आन्दोलनले गर्दा चाहिँ अलि समय चाहिँ नजाने हो कि जस्तो पनि लाग्ने है।
तर आन्दोलनले सहयोग गर्छ कि तपाईँको मार्केट बढाउन, यसो चिन्ता मान्नु पर्छ है।
अब चैतमा त्यो उसको महाप्रसाद अधिकारीको कार्यकाल पनि सकिँदैछ, अनि त्यसपछि केही आउला नि मार्केटमा।
हजुर,
हजुरको अफिस कहाँ छ नि सर? काठमाडौँ बस्नुहुन्छ हजुर?
काठमाडौँ बस्छु हजुर।
कुन ठाउँ बस्नुहुन्छ?
म काठमाडौँमा तपाईँको टोखातिर।
ए मेरो घर पनि किर्तिपुरमा हो कि।
अच्छा,
पछि मिल्यो भने सरको अफिसमा आउला नि।
हस् हजुर,
हुन्छ नि। क्लासहरू पढाउनुहुन्छ भने मलाई पनि यसो भन्नु न सर, म पनि हजुरसँग पढौँला।
म आफै पढिरहेको छु, हजुरलाई के पढाउनु र?
हजुर त धेरै जान्ने हुनुहुन्छ नि त, तपाईँले पढाउनुहुन्छ होला।
पढाउनु
यसो हामीलाई हजुरसँग भएको ज्ञान अलिअलि हामीतिर पनि बाँड्नु।
ज्ञान भए पो बाँड्ने, ज्ञानै नभएको मान्छेले के बाँड्छ र? है,
हजुर हजुर।
सर नमस्ते।
नमस्कार।
नमस्ते सर।
नमस्कार। 5 लाख भयो।
दाइ जय नेपाल।
के नेपाल
म हजुरको अब 2-3 महिना भयो दाजु हेरिरहेको। तपाईँको स्क्रिप्टहरू लो क्यापहरू छ। अब सधैँ यहाँ रोइलो देख्छु कि मैले घट्यो घट्यो भनेर। अब कुन बढेछ त नि बताइदियो हुन्थ्यो नि त बढेको त।
केही छैन, साथीहरूको मनमा दुविधा छ, दुविधाको लागि अब हामीलाई
दुविधा भन्दा सेयर मार्केटमा लगानी गरिसके जस्तो हेर्न त पर्यो कुन बढिरहेछ कुन घटिरहेछ, मार्केट कस्तो छ, यति कुरा सानो समझ नभइकन त छिर्न त हुन्न नि सेयर मार्केटमा त।
त्यो त हो पक्कै पनि।
अनि यो जेआरडिबिएलको पत्र देखेँ हजुरको फेसबुकमा आधिकारिक, अब त्यस्तो फेसबुकको पत्रलाई नपत्याउने, अब त जेआरडिबिएलको हजुरले लेखेर राखिदिएको भए त हजुरमाथि त कृत्य मुद्दा परिहाल्छ नि। यदि सामान्य समाज कानुनको अलिकति ज्ञान त हुनु पर्यो नि सेयर मार्केटमा छिरेपछि।
त्यही त। फेरि काका मामाहरूको पेट पोलिसक्यो होइन, उनीहरूले पिएफएल बढाएर बेच्नको लागि यो फन्डा निकालेको छ होइन। अब उसले भन्छ कारवाही होस्, यिनीहरूमाथि कसले कारवाही गर्छ? कर्नरिङ गरेर जुन कामहरू गरेका छन् यिनीहरूमाथि कसले कारवाही गर्छ होइन?
अब यस्तो न्युज लेख्नेलाई पनि जेआरडिबिएलले न्युजहरूलाई पनि यसो पत्र पठाउनु पर्यो, अब यस्तो आइन्दा नगर भनेर जो जसले न्युज लेखेछन्।
खण्डन पत्र नै हो त्यो, खण्डन नै गरेको छ होइन।
हो
त्यही पनि मूर्खलाई पैसा दिने ज्ञान नदिने भन्ने कुरा हो कि अरू केही पनि होइन।
त्यही हो। अब त्यसले जेआरडिबिएल घटेछ, अब किन्ने मौका छ, अब किनेर एभरेजिङ गरिरहेछ हामीले त। अब मान्छेलाई विश्वास भए सँगै हिँड्ने हो, छैन भने छोडिदिने हो कि।
सही कुरा।
अब एउटा कुरा सोध्न मन थियो दाइ, म नयाँ पनि हो, धेरै कुरा त जान्दैन, अब म कानुनको विद्यार्थी भएर अलिअलि जानेछु होइन। यो हामीले लगानी अब यसमा थप्दा जस्तो डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स हेरेर लगानी गर्ने कि स्क्रिप्ट हेरेर दाइ?
स्क्रिप्ट हेरेर इन्डेक्स हेरेर केही मतलब छैन।
जस्तो डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स बढेर हामीलाई अर्थ भएन अहिले लोक्यापवालाहरूलाई हामीलाई के हो?
कुनै पनि सेक्टरमा आफ्नो इन्डेक्स हेरेर केही मतलब छैन, वा तपाईँको टोटल हेरेर पनि केही मतलब छैन, नेप्से हेरेर पनि मतलब छैन।
त्यसमा त्यसले पढाएको नि त्यसको मोबाइल हो नि।
आफूले फाइदा गर्न सकिन्छ कि सकिन्न,
उसले त त्यहाँ मोबाइल चलाउने।
त्यही त। अब अस्ति डेभलपमेन्ट ब्याङ्क घर बढ्दा पनि हाम्रो स्क्रिप्ट ठिक ठिकै थियो, खासै बढेको थिएन। अहिले घट्दा पनि कहिले घटे छैन। त्यही भएर अब सबैले होल्ड गरौँ भन्छु मैले त साथीहरूलाई आफ्नो स्क्रिप्ट।
ज्ञान दिएर फाइदा छैन सर।
अब हामीले त वैशाख जेठसम्मलाई किनेर राखेको, अब जेठमा एकैचोटि हेर्ने हो कति हुन्छ। सबैमा 11-1200 11-1200को मात्रै व्याक छ दाइ।
हजुर
अब जेठमा हेर्ने हो, अब जेठमा 2000 कट्छ कि भन्ने आशा छ। हुन्छ दाजु, हस्।
हस् हजुर, thank you.
Sir.
Hello sir,
हजुर हेलो।
यो जिएचएममा हुनुहुन्छ कि नै हजुर?
होइन
सर,
हजुर,
सिन्धु त धेरै घटिरहेको छ नि, कहिलेसम्म माथि जान्छ अब?
मार्केट अलिकति फर्क्यो भने फर्किहाल्छ नि है,
हजारभन्दा तल जान्छ कि जाँदैन?
त्यस्तो मलाई चाहिँ लाग्दैन।
हो।
MS 여기 안에 그 CD 키가 있어요. 그 serial number를.